सुनसरीको देवानगञ्जबाट सल्किएको हिंसाको आगोले सिंगो मधेसलाई सन्तासमा धकेलिरहँदा भित्रभित्रै सिंहदरबारको निद्रा पनि हराएको थियो। अविश्वास, आक्रोश र प्रतिशोधको ज्वालामा जलिरहेको देवानगञ्जलाई शान्त पार्न राज्यको परम्परागत प्रशासनिक संयन्त्र मात्र पर्याप्त थिएन। त्यहाँ राज्यको उपस्थिति, अभिभावकत्व र मलमपट्टीको नितान्त आवश्यकता थियो। यही आवश्यकतालाई महसुस गर्दै बिहिबार साँझ गृहमन्त्री सुदन गुरुङको टोली घटनाको 4 दिनपछि काठमाडौँबाट उड्यो। साँझ 7 बजे विराटनगर विमानस्थलमा पाइला टेक्दादेखि भोलिपल्ट दिउँसो 3 बजेसम्म गृहमन्त्री गुरुङले जसरी भोक र तिर्खाको परवाह नगरी अनवरत 20 घण्टाभन्दा बढी समय ग्राउन्ड जिरोमा बिताए, त्यसले राज्य र नागरिकबीच टुटेको विश्वासको धागोलाई फेरि जोड्ने एउटा गम्भीर प्रयत्नको कथा बोल्छ। यो केवल एउटा मन्त्रीको भ्रमणको फेहरिस्त होइन, यो त राज्यले आफ्ना नागरिकको आँसु पुछ्न र भत्किएको सामाजिक सद्भावलाई मध्यरातको सन्नाटाबाट कसरी पुनर्निर्माण गर्ने प्रयास गर्यो भन्ने एउटा जीवन्त दस्तावेज हो। बिहिबार साँझ ठिक 7 बजे विराटनगर विमानस्थलमा ओर्लने बित्तिकै गृहमन्त्री गुरुङको अनुहारमा परिस्थितिको गम्भीर्य प्रष्ट झल्किन्थ्यो। उनीसँगै स्वास्थ्य मन्त्री निशा मेहता र पूर्व मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बब्लु गुप्ता सँगै थिए। विमानस्थलमा औपचारिक स्वागत र सलामीको परम्परागत औपचारिकतालाई पन्छाउँदै गृहमन्त्रीको कडा निर्देशन आयो, सिधै अस्पताल जाउँ। सुरक्षाकर्मीको स्कर्टिङ सहित उनीहरूको गाडी विराटनगरका विभिन्न अस्पतालहरूतर्फ हुइकियो। राति करिब 11 बजेसम्म गृहमन्त्री गुरुङले अस्पतालका वार्डहरू चहारे। त्यहाँ देवानगञ्जमा घाइते भएकाहरूको दर्दनाक अवस्था थियो। कसैको टाउकोमा पट्टी बाँधिएको थियो त कसैको शरीरभरि चोट र गोलीका डोबहरू थिए। घाइतेका आफन्तहरूको अनुहारमा त्रास र आक्रोशको मिश्रित भाव थियो। गृहमन्त्रीले प्रत्येक घाइतेको नजिक पुगेर उनीहरूको अवस्था बुझे। चिकित्सकहरूसँग उपचारमा कुनै कमी हुन नदिन कडा निर्देशन दिए र राज्यले सम्पूर्ण उपचार खर्च बेहोर्ने भन्दै आफन्तहरूलाई ढाडस दिए। अस्पतालको त्यो कहाली लाग्दो दृश्यले गृहमन्त्रीलाई घटनाको भयावहताको असली चित्र देखाइसकेको थियो। अस्पताल बाहिर उनै विरोध, मृतक तथा घाइतेका आफन्तहरूले नारा लगाइरहेका थिए। त्यही चित्रलाई मनमा राखेर उनको टोली राति 11 बजे सुनसरीको देवानगञ्ज स्थित कप्तानगञ्जतर्फ लाग्यो। विराटनगरबाट कप्तानगञ्ज पुग्दा मध्यरात हुन लागिसकेको थियो। सडकहरू सुनसान थिए, तर देवानगञ्ज 6 स्थित ठाकुरबारी चोकमा पुग्दा दृश्य अर्कै थियो। मध्यरातको सन्नाटालाई चिर्दै त्यहाँ स्थानीय नागरिकहरूको बाक्लो भिड जम्मा भएको थियो। भिडमा आक्रोश थियो, राज्यप्रतिको चरम अविश्वास थियो र आफ्ना नवयुवाहरू गुमाउनुको पीडा थियो। सुरक्षा अधिकारीहरूले गृहमन्त्रीलाई गाडीबाट नओर्लन र सिधै सुरक्षित स्थानमा जान सुझाव दिएका थिए, तर गुरुङले त्यो सुझाव मानेनन्। उनी गाडीको ढोका खोलेर सिधै त्यो आक्रोशित भिडको बीचमा पुगे। नागरिकहरूले आफ्नै अगाडि देशको गृहमन्त्रीलाई देखेपछि उनीहरूका गुनासा र आक्रोशहरू एकैपटक फुट्न थाले। गृहमन्त्रीले अत्यन्तै संयमपूर्वक उनीहरूका कुरा सुने। तपाईहरूका हरेक प्रश्नको जवाफ दिन र न्याय दिलाउन म यहाँ आएको हुँ, हामी बसेर कुरा गरौँ भन्दै उनले भिडलाई शान्त पार्ने प्रयास गरे। केही बेरको कुराकानीपछि भिडको आक्रोश केही मत्थर भयो र गृहमन्त्रीको टोली त्यहाँबाट पश्चिममा रहेको देवानगञ्ज गाउँपालिकाको कार्यालयतर्फ अघि बढ्यो। देवानगञ्ज पुग्दा मध्यरात भइसकेको थियो। गाउँपालिकाको कार्यालयको एउटा बन्द कोठाभित्र अत्यन्तै गम्भीर, तनावपूर्ण र निर्णायक छलफल सुरु भयो। त्यो कोठामा राज्य र नागरिक आम्ने सामने थिए। एकातिर गृहमन्त्री गुरुङ, स्वास्थ्य मन्त्री निशा मेहता, कोशी प्रदेशका सुरक्षा प्रमुखहरू र जिल्लाका प्रमुख जिल्ला अधिकारी थिए भने अर्कोतिर पालिका अध्यक्ष बेचन प्रसाद मेहता, वडा अध्यक्षहरू, स्थानीय भद्र भलाद्मी, सांसद लाल विक्रम थापा, संविधान सभा सदस्य मुङ्गालाल मेहता र स्थानीय आक्रोशित युवाहरू थिए। छलफल सुरु हुने बित्तिकै स्थानीयका गुनासाहरूको बाँध फुट्यो। पालिका अध्यक्ष बेचन प्रसाद मेहताले आक्रोशित हुँदै राज्य प्रशासनको चरम लापरवाहीको फेहरिस्त खोले। उनले गृहमन्त्रीकै अगाडि स्थानीय प्रशासन र सिडिओतर्फ इसारा गर्दै भने, घटना हुनुभन्दा अगाडि नै हामीले स्थितिको गम्भीरता बुझेर प्रशासनलाई गुहारेका थियौं। मैले पटक पटक फोन गर्दा पनि उहाँहरू सम्पर्कमा आउनु भएन। हेलचेक्राइ गरियो। यदि समयमै रोक्ने उपाय गरिएको भए आज हाम्रा गाउँका युवाहरूले ज्यान गुमाउनु पर्ने थिएन। उनको यो भनाइले बैठक कक्षमा सन्नाटा छायो।
त्यसपछि स्थानीयले देशभरका मदरसाहरूको गतिविधि शङ्कास्पद रहेको भन्दै तिनको सूक्ष्म छानबिनको मागलाई प्रमुखताका साथ उठाए। उनीहरूको भनाइमा सीमापारीबाट आउने अतिवादले गाउँको सद्भाव बिथोलिरहेको थियो। बैठकमा उपस्थित एक स्थानीय महिलाको रुवाईले वातावरणलाई झनै स्तब्ध बनायो। उनले आँसु खसाल्दै सुरक्षाकर्मीहरू मुस्लिम समुदायसँग मिलेमतो गरेर बहुसंख्यक समुदायमाथि दमन गरिरहेको गम्भीर आरोप लगाइन्। पारीपट्टि भारततर्फबाट 1 किलो चिनी ल्याउँदा त सुरक्षाकर्मीले हामीलाई तस्कर जस्तो व्यवहार गर्छन्, तर यत्रो ठुलो हतियार र हुलदङ्गा हुँदा प्रहरी कहाँ थियो? उनको यो प्रश्नले सुरक्षा अधिकारीहरूलाई नाजवाफ बनाएको थियो। यसैबीच युवाहरूको पालो आयो। उनीहरूका प्रश्नहरू झनै धारिला र प्राविधिक थिए। उनीहरूले प्रहरीको गोली चलाउने मापदण्डमै सिधै प्रश्न उठाए। प्रहरीले भिड नियन्त्रण गर्न सुरुमा पानीको फोहोरा किन हानेन? अस्ट्रोग्यास किन प्रहार गरिएन? रबरको गोली खै? किन सिधै मान्छेको छाती र टाउको ताकेर गोली हानियो? उनीहरूको आक्रोश स्वाभाविक थियो। त्यति मात्र होइन, युवाहरूले घटनाको समयलाई लिएर एउटा डरलाग्दो आशंका पनि व्यक्त गरे। उनीहरूले भने, आइतबार राति 10 बजेदेखि 11 बजेभित्र घटना भएको थियो। ठ्याक्कै त्यही 2 घण्टासम्म गाउँको विद्युत लाइन कसरी गयो? घटना सकिने बित्तिकै लाइन कसरी आयो? यो संयोग मात्र होइन, यो सुनियोजित षड्यन्त्र हो। छलफलकै क्रममा मृतक ओमप्रकाश मेहताका ठूलो बुबाले झनै मार्मिक प्रश्न गरे। उनले राज्यको पैसा अस्पतालले उपचारका नाममा अनावश्यक खर्च गराएर लुटेको गुनासो गर्दै गृहमन्त्रीलाई सिधै सोधे, 5 दिनसम्म गाउँ जलिरहँदा तपाईहरू कहाँ हुनुहुन्थ्यो? आज मान्छे मरिसकेपछि अनुहार देखाउन आउनु भएको हो? स्थानीयका हरेक प्रश्न, गाली, आक्रोश र आँसुलाई गृहमन्त्री गुरुङले अत्यन्तै गम्भीरतापूर्वक लिए। करिब 2 घण्टासम्म गृहमन्त्रीले चुपचाप डायरीमा टिपोट गरिरहेका थिए। जब बोल्ने पालो आयो, उनले कुनै कूटनीतिक वा गोलमटोल जवाफ दिएनन्। करिब आधा घण्टा लामो आफ्नो मन्तव्यमा उनले राज्यको उपस्थिति र अबको एक्सन प्लानबारे प्रश्न पारे। स्थानीयले उठाएका हरेक प्रश्नको जवाफ दिए। तपाईहरूका हरेक प्रश्न जायज छन्, मन्त्री गुरुङले शान्त तर दृढ स्वरमा भने। घटना भइसकेपछि राज्यको पहिलो दायित्व घाइतेहरूको जीवन बचाउनु थियो, जुन मैले उपचारको सम्पूर्ण व्यवस्था मिलाएर गर्न लगाए। त्यस लगत्तै मैले छानबिन समिति गठन गरिहाले। तपाईहरूलाई लाग्ला राज्यले केही गरेन, तर मैले यहाँको जिल्ला प्रहरी प्रमुखलाई मात्र होइन, प्रदेशकै प्रहरी प्रमुखलाई समेत हटाइसकेको छु। विद्युत कटौतीको रहस्यमय विषयमा उनले भने, तपाईहरूको यो गुनासो मैले थाहा पाइसकेको थिएँ। मैले ऊर्जा मन्त्रीसँग यस विषयमा कुरा गरिसकेको छु। कुन प्राविधिक कारणले वा कसको निर्देशनमा लाइन काटिएको थियो, त्यसको यथार्थ छिट्टै बाहिर आउँछ। छानबिन समितिबाट पहिला यहाँ बसेका एसपी विपिन रेग्मीलाई हटाएर थप विज्ञहरू राखेको छु, ताकि अनुसन्धानमा कुनै सम्झौता नहोस्। आवश्यक पर्छ भने म रातको 12 बजे पनि काम गर्न तयार छु, जुन अहिले गरिरहेको छु। उनले प्रधानमन्त्री स्वयं यस घटनालाई लिएर सुरक्षा प्रमुखहरूसँग प्रत्यक्ष सम्पर्कमा रहेको र पल पलको अपडेट लिइरहेको जानकारी दिए। अनुसन्धानमा दोषी देखिएको खण्डमा ऊ हिन्दू होस्, मुसलमान होस् वा अन्य कोही पनि होस्, त्यसलाई कुनै हालतमा छोडिने छैन। यो घटना मात्र होइन, 3 वर्ष अघि सुनसरीकै भुटामा भएको यस्तै प्रकृतिको घटनाको फाइल पनि म झिकाउँछु र अनुसन्धानको दायरामा ल्याउँछु। मन्त्री गुरुङको भनाइमा राजनीतिको कुनै रङ थिएन, बरु एउटा प्रशासकको कटिबद्धता थियो। उनले भावुक हुँदै भने, यो तपाईहरू जनताको सरकार हो, मेरो व्यक्तिगत पेवा होइन। घाँटीमा तरबार राखे पनि सत्य तथ्यको जरासम्म पुगेर म तपाईहरूलाई न्याय दिलाउँछु। म पदको लोभले यहाँ बसेको छैन। मेरो खल्तीमा जति बेला पनि राजीनामा तयार छ। म मन्त्री पद छोड्न तयार छु, तर अन्याय हुन दिने छैन। उनले बाह्य तत्त्वहरूले कसरी आन्दोलनलाई भड्काउने खेल खेल्छन् भन्ने कुरा आफूलाई राम्ररी थाहा भएको बताए। यहाँ धर्मका कुरा आउलान्, पैसाका कुरा आउलान्, विदेशीका कुरा आउलान्, सबै कुराको सूक्ष्म रूपमा अनुसन्धान हुन्छ। म तपाईहरूलाई ढोग्न तयार छु, तर कृपया साम्प्रदायिक दङ्गा नफैलाउनुहोस्। सरकारलाई बदनाम गर्ने ठूलो खेल भइरहेको छ, त्यो पनि मलाई थाहा छ। त्यस्ता तत्त्वहरूलाई पनि म छोड्दिनँ। उनले भने, हामी सरकारमा आएको 3 महिना मात्र भयो। हाम्रा सुरक्षाकर्मीमाथि पनि प्रश्न छन्। साधन स्रोतको कमी छ। कानुनी जटिलताका कारण कतिपय काम हामीले सोचे जस्तो गर्न सकेका छैनौँ। मैले धेरैजनालाई पक्राउ गरिसके, तर अदालतले छोडेको तपाईहरूले देखिराख्नु भएकै छ। तर यहाँको केसमा म यसरी प्रमाण जुटाएर पक्राउ गर्छु कि जो फेरि सजिलै छुटेर नआओस्। उनको यो पारदर्शी र दृढ जवाफले बैठकमा उपस्थित स्थानीयको मन केही शान्त भयो।
अन्तत लामो रस्साकसी र छलफलपछि मध्यरातमा सँगै सरकार र आन्दोलनरत पक्षबीच 6 बुँदे सहमति पत्र तयार भयो। सहमति पत्रमा हस्ताक्षर गर्ने निर्णय भए पनि मृतकका परिवारलाई विश्वासमा नलिई अगाडि बढ्न सम्भव थिएन। रातको करिब 2 बजिसकेको थियो। गृहमन्त्री गुरुङ, स्वास्थ्य मन्त्री निशा मेहता, सांसद बब्लु गुप्ता र सुरक्षा अधिकारीहरूको टोली गाउँपालिकाको कार्यालयबाट दक्षिणतर्फ रहेको मृतक जयप्रकाश मेहताको घरतर्फ अघि बढ्यो। जब टोली जयप्रकाशको आँगनमा पुग्यो, त्यहाँको दृश्यले उपस्थित सबैको मुटु छेड्यो। मध्यरातको सन्नाटालाई चिर्दै घरभित्रबाट आइरहेको रुवाबासीले वातावरण अत्यन्तै कारुणिक बनेको थियो। जयप्रकाशकी आमा एकातिर छाती पिटी पिटी रोइरहेकी थिइन् भने बाबु अर्को कुनामा अवाक भएर आँसु बगाइरहेका थिए। तर सबैभन्दा हृदय विदारक दृश्य घरको अर्को कुनामा थियो। 8 महिना अघि मात्र विवाह बन्धनमा बाँधिएकी जयप्रकाशकी नवविवाहित पत्नी, जसको पेटमा 6 महिनाको गर्भ थियो, उनी पीडा र विक्षिप्तताले बेहोस अवस्थामा लडिरहेकी थिइन्। एउटा नजन्मिँदै टुहुरो भएको बच्चा र भर्खरै सिन्दुर पुछिएकी एउटी नारीको त्यो नियति देखेर गृहमन्त्रीको टोली पनि केही बेर निशब्द भयो। गृहमन्त्री गुरुङ आफै अघि बढे र रोइरहेका जयप्रकाशका बाबुलाई सम्झाउँदै गिलासमा पानी खुवाए। सँगै रहेकी गृह जिल्लाकै स्वास्थ्य मन्त्री निशा मेहता झनै मलिन थिइन्। साथमै लिएर आएकी आफ्नी बिरामी छोरीलाई गाडीमै सुताएर उनी कहिले मृतककी आमालाई सम्हालिरहेकी थिइन् त कहिले स्थानीय आमा दिदीबहिनीहरूका पीडा र आक्रोशले भरिएका प्रश्नको जवाफ दिन तल्लीन थिइन्। मन्त्री मेहताले मृतककी आमालाई अङ्गालो हालेर सान्त्वना दिने प्रयास गरिन्। राज्यले जतिसुकै क्षतिपूर्ति दिए पनि गुमेको छोरो फर्केर आउने थिएन। परिवारको आक्रोश र पीडालाई शान्त पार्न त्यति सहज थिएन। विभिन्न वादविवाद, सम्झाइ बुझाइ र राज्यले लिने जिम्मेवारीको सुनिश्चिततापछि अन्ततः झण्डै 2 घण्टाको प्रयास सफल भयो। रातको करिब 3 बजे गृहमन्त्री र मृतकका बाबुबीच शुक्रबार मृतकको अन्तिम संस्कार गर्ने बुँदासहित 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भयो। त्यहाँको काम सकेपछि टोली अर्का मृतक ओमप्रकाश मेहताको घरतर्फ लाग्यो। त्यहाँ पुग्दा रातले बिहानलाई पर्खिरहेको थियो। त्यहाँ पनि जयप्रकाशकै घरको जस्तो कारुणिक वातावरण थियो। परिवारका सदस्यहरू विक्षिप्त थिए। त्यहाँ पनि गृहमन्त्रीले मृतकका परिवारसँग करिब 1.5 देखि 2 घण्टा बिताए। उनीहरूको पीडा सुने, राज्यको तर्फबाट गल्ती नदोहोर्याउने र न्याय दिने प्रतिबद्धता व्यक्त गरे। सबै कुरा बुझाएपछि त्यहाँ पनि सहमति जुट्यो। जति बेला गृहमन्त्री ओमप्रकाशको घरबाट सहमति गरेर बाहिर निस्किए, घडीले बिहानको 5 बजिसकेको संकेत गरिरहेको थियो। पूर्वी आकाशमा उज्यालोका धर्साहरू देखिन थालिसकेका थिए। उज्यालो भएपछि गृहमन्त्री गुरुङको टोली कतै विश्राम गर्न गएन। उनीहरू सिधै साउन 10 गते राति जुन स्थानमा झडप भएको थियो र प्रहरीले गोली चलाएको थियो त्यो घटनास्थलको निरीक्षण गर्न पुगे। बाटोभरि छरिएका इँटा, सिसाका टुक्रा र जलेका टायरका डोबहरूले घटनाको भयावहताको साक्षी बसिरहेका थिए। त्यहाँ रातभर अनिदो बसेर ड्युटी गरिरहेका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका जवानहरू लाइनमा उभिएका थिए। गृहमन्त्री गुरुङले गाडीबाट ओर्लिएर ती सबै सुरक्षाकर्मीहरूसँग एक एक गरी हात मिलाए। सङ्कटको बेला फ्रन्टलाइनमा खटिने जवानहरूको मनोबल उच्च राख्न उनले धन्यवाद दिए र नागरिकको सुरक्षामा कुनै सम्झौता नगर्न निर्देशन दिए। बिहान करिब 7 बजे देवानगञ्जको स्थलगत काम सकेर गृहमन्त्रीको टोली विराटनगरको रानी स्थित कोशी प्रदेश प्रहरी कार्यालयमा पुग्यो। रातभरको न भोक, न तिर्खा, न निद्रा, निरन्तर 12 घण्टा खटेका गृहमन्त्रीको अनुहारमा थकान प्रष्ट देखिन्थ्यो। तर उनको काम अझै सकिएको थिएन। प्रदेश प्रहरी कार्यालयमा दिनभर उनले सुरक्षा निकायका प्रमुखहरूसँग ब्रिफिङ लिए। गुप्तचर निकायका रिपोर्टहरू विश्लेषण गरिए। सीमापारीबाट आउने घुसपैठियाहरूलाई कसरी रोक्ने, सामाजिक सञ्जाल मार्फत फैलिएका साम्प्रदायिक भड्कावहरूलाई कसरी नियन्त्रण गर्ने र अबका दिनमा सुरक्षा रणनीति कसरी तय गर्ने भन्ने विषयमा सघन छलफल भयो। दिउँसो 3 बजेतिर प्रदेश प्रहरी कार्यालयको काम सकेर गृहमन्त्री गुरुङ त्यहाँबाट सिधै सिराहातर्फ लागे, जहाँ साम्प्रदायिक हिंसाको अर्को झिल्को उठेको थियो। उता रातभर सँगै खटेकी स्वास्थ्य मन्त्री निशा मेहता भने सिराहाको घटनामा परी घाइते भएकाहरूको अवस्था बुझ्न धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानतर्फ प्रस्थान गरिन्। देवानगञ्जको त्यो अनिदो रात केवल एउटा राजनीतिक भ्रमण थिएन, त्यो त सङ्कटको बेला राज्य कसरी नागरिकको घर आँगनमा पुग्नुपर्छ भन्ने एउटा नमुना थियो।
बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारमाथि अनुभवहीनताको आरोप लागिरहेका बेला गृहमन्त्री गुरुङले ढिलै भए पनि देखाएको यो तदारुकता, धैर्यता र मानवीय संवेदनाले मधेसका नागरिकमाझ एउटा सकारात्मक सन्देश प्रवाह गरेको छ। गोलीकाण्ड र साम्प्रदायिक हिंसाले क्षतविक्षत भएको देवानगञ्जको समाज पुरानो लयमा फर्किन समय लाग्नेछ। बाह्य अतिवाद र आन्तरिक राजनीतिक खिचातानीका कारण मधेसको सद्भाव अझै पनि जोखिममै छ। तर मध्यरातमा आफ्नै घरमा आएर आँसु पुछिदिने र घाँटीमा तरबार राखेर भए पनि न्याय दिलाउँछु भनी कसम खाने गृहमन्त्रीको त्यो 12 घन्टे खटाइले नागरिकको मनमा राज्यप्रतिको टुटेको विश्वासलाई भने पक्कै पनि पुनर्जागृत गरेको छ। अब हेर्न बाँकी यो छ कि त्यो रातका बाचाहरू बिहानीको घामसँगै बिलाउँछन् वा न्यायको रूप धारण गरेर देवानगञ्जका गल्लीहरूमा यथार्थमा परिणत हुन्छन्।